निकास विधि सङ्गत ढङ्गले जे निस्किन्छ, कानुन सम्मत ढङ्गले जे निस्किन्छ, त्यो के निस्किन्छ भन्ने कुरामा एउटा निष्कर्षमा पुग्नु पर्यो, होइन? भनेपछि छलफलबाट जानु पर्यो। छलफल गर्नको लागि ठाउँमा बस्नु पर्यो। ठाउँमा बस्ने कुठाउँमा बस्न भएन, ठाउँमै बस्नु पर्यो नि। हिलो धुलोमा बसेर त भएन, राम्रै ठाउँमा बस्नु पर्यो। भनेपछि टेबलको वरिपरि नै बस्नु पर्यो। टेबलको वरिपरि भनेको जुनसुकै टेबलको वरिपरि बस्नु भएन, सङ्गठनको टेबलको वरिपरि बस्नु पर्यो। सङ्गठनको टेबलको वरिपरि बस्ने भनेपछि जो पायो त्यो बस्नु भएन, को को बस्नुपर्छ भन्ने कुराको निर्क्यौल हुनु पर्यो। त्यसमा पनि विधिले नै काम गर्छ होला, विधि अनुसार चल्नु पर्यो, सब समस्याको समाधान निस्किहाल्छ।
यो विधिको सङ्घर्ष हो कि कुर्सीको सङ्घर्ष हो?
यो विधिको सङ्घर्ष, यो विचारको सङ्घर्ष।
ओलीजीले माधवजीको समूहलाई नै सिध्याइदिनु भयो भनेर पनि चर्चा विश्लेषणहरू आइरहेछ।
त्यो तपाईँले सुन्नुभएको होला, हिजो चाहिँ यसो भिडियो देखाइदिनु भयो, पर्सा जिल्लाको एउटा भिडियो, त्यो स्याम्पल हुन्छ नि, रगत जाँच, स्याम्पल जाँच होइन, पर्सा जिल्लाको स्याम्पल जाँच, अरू कुन जिल्लाको चाहियो, देशभरिको चाहियो भने सब ठाउँको स्याम्पल जाँच गर्ने। विद्यार्थीको चाहियो स्याम्पल जाँच, युवाको चाहियो, हिजो दोलखाको चाहियो त्यो स्याम्पल जाँच। कहाँ गरेका थिएँ, धनुषामा गर्दै आएका थिए कि सप्तरीमा भयो, सिरामा भयो, र युवाहरूले हिजो युवाहरूलाई सर्लाहीमा भयो, हिजो अस्ति बाह्रमा भएको थियो, बाह्रको स्याम्पल जाँच, सबै स्याम्पल जाँचहरू पठाइदिनुहोस् न। त्यसपछि ल्याब टेस्ट गर्ने, ल्याब टेस्टले के रिपोर्ट दिन्छ त्यसको आधारमा निष्कर्ष।
अब नेपाल सरकारका वर्तमान प्रधानमन्त्री र वर्तमान राष्ट्रपतिले चालेको कदम असंवैधानिक हो भनेर सर्वोच्च अदालतले निर्कोल एउटा टुङ्ग्याइसकेको अवस्थामा त्यस्ता असंवैधानिक कदम चाल्नेहरू अहिले पनि राज्य सत्ताको शीर्षमा छन्। यो लोकतन्त्रको अपमान होइन?
हामी त त्यही ठान्दछौँ, तपाईँको भावनासँग त म पुरै सहमत छु। लोकतान्त्रिक मान्यता बोक्नेहरूको भावनासँग हामी सहमत छौँ, किनभने हामी पोजिटिभली हेर्छौँ। हेर्नुहोस्, कसैले केही भन्ने बित्तिकै त्यसलाई शत्रुतापूर्ण ढङ्गले हेर्दै हेर्दैन। राम्रो बोलेको छ राम्रो हो भनिदिन्छ, नराम्रो बोलेको छ यसले ठिक भएन भनेर भनिदिन्छ। हामी कसैप्रति कुनै आग्रही नै छैन, किन कुर्सीको निम्ति लोभ भइदिएको भए कुर्सीको भए स्वार्थले चल्ने थियो, हामीलाई कुर्सीमा जानु छैन त अहिले थाहा छँदैछ भनेपछि त त्यो जुन कदमहरू चालिए त्यो अत्यन्तै गैर जिम्मेवार थियो, असंवैधानिक थियो, लोकतन्त्र विरोधी थियो र त्यो एकलौटी रूपमा गरिएको निरङ्कुश कदम पनि थियो। त्यसो र त्यो असंवैधानिक कदम भएको हुनाले संविधानको अक्षर, मर्म र भावना विरोधी विपरीत भएको हुनाले सर्वोच्च अदालतले, सम्मानित सर्वोच्च अदालतले संविधानको मूल भावनालाई पनि समातेर जनभावनालाई पनि ध्यानमा राखेर उसले निर्णय गर्यो। र अब देश फर्कियो ठिक ठाउँमा भनेको त फेरि एउटा अर्को बेठिक निर्णय हुन पुग्यो। बेठिक निर्णय भएको कुरा कस्तो आयो भन्दाखेरि दुईटाले सहमति गरे, उही मैले भनेको छु, लोग्ने र स्वास्नीले निर्णय गरे, दुईटा केटा र केटीले निर्णय गरे, बिहा गरौँ भनेर बिहा गरे, एक भए, सन्तान जन्म्यो, हुर्किन थाल्यो, 3 वर्षको सन्तान भयो, बिहा पनि मान्दैन, सन्तान जन्मेको पनि मान्दैन, त्यो बच्चालाई फेरि भुँडीमा लिएर जाऊ भनिदिइसकेपछि कति गाह्रो भएको छ। दुईटा पार्टीले निर्णय गरे, स्वतन्त्र पार्टीले स्वतन्त्रताका साथ निर्णय गरे, निर्णय गरेर एकताबद्ध भए। एकताबद्ध भइसकेपछि निर्वाचन आयोगबाट उनीहरूले बजाप्ता प्रमाणपत्र प्राप्त गरे, त्यसपछि नेपाल राजपत्रमा प्रकाशित भए। यो सबै भइसकेपछि 3 वर्षसम्म सम्पूर्ण सङ्गठनात्मक वैचारिक कामहरू अगाडि बढाए। यसै क्रममा भएका निर्वाचनमा भाग लिए, राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै विषयवस्तुहरूमा आफ्ना धारणाहरू प्रस्तुत गरे। त्यसपछि त हुन्न भने माग्दैन मागेको विषयमा, जुन वादीले माग्दैन मागेको विषयमा त्यो एकता भएको निर्णय ठिक होइन, फर्क पछाडि भनिसकेपछि सर्वोच्चको फैसला मान्न त हामी बाध्य हुन्छौँ, पालन गर्न बाध्य हुन्छौँ। अनि पालन गर्यो। पालन गरिसकेपछि अब त पूर्व एमालेमा फर्के, सबै फर्किनु पर्यो भने सबै फर्किनु पर्यो।
केपी ओली कहाँ हामी जाने होइन, केपी ओली हामी कहाँ पनि आउने होइन। केपी ओली पनि एमालेमा आउने हो, किनभने उहाँ एमामा नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपामा हुनुहुन्थ्यो, हामी पनि नेपाल कम्युनिस्ट पार्टी नेकपामा थियौँ। कहाँ फर्किने? हामी पनि नेकपा एमालेमा फर्किने, उहाँ पनि नेकपा एमालेमा फर्किने। फर्किने कहाँ फर्किने? जेठ 3 गतेको एकताभन्दा पहिलेको बिन्दुमा फर्किने भनेको 2075 साल जेठ 2 गतेको बिन्दुमा फर्किने। 2 गतेको बिन्दुमा फर्किने भनेको के हो भने 2 गतेसम्ममा जुन जुन दस्तावेजहरू थिए, राजनीतिक प्रतिवेदन पास भएको छ नौ महाधिवेशनबाट, विधान पास भएको छ संविधान उसबाट नौ महाधिवेशनबाट, संगठनात्मक प्रस्ताव पास भएको छ त्यो महाधिवेशनबाट, अनि त्यसै क्रममा नियमावली बनेको छ। त्यस पश्चात ती सबै दस्तावेजलाई आधार मान्ने, जुन जुन नेतृत्वमा जो जो मान्छे थिए त्यो नेतृत्वमा रहेका मान्छेलाई मान्ने। अध्यक्ष निर्वाचित भएको हो भने उपाध्यक्ष पनि निर्वाचित प्रत्यक्ष रूपमा भएकै हो, उपाध्यक्ष प्रत्यक्ष निर्वाचित भएको हो भने महासचिव रूप महासचिव पनि भएकै हो, सचिव पनि भएकै हो, केन्द्रीय सदस्यहरू पनि भएकै हुन्। यी सबै अवस्थाभित्र त्यो पूर्व सबै नेतृत्वलाई यथावत मान्ने, सबै पदाधिकारीलाई यथावत मान्ने, सबै सदस्यहरूलाई यथावत मान्ने, सबै सङ्गठनात्मक ढाँचालाई यथावत मान्ने, त्यो मान्ने ठाउँबाट सुरु गरौँ भनेर हामी भन्ने। हाम्रो केपी ओलीजीले हामी कसैलाई थाहा मतलबै नराखिकन सानो गुटको मिटिङ बोलाउनु भएछ, भेला गर्नुभएछ, त्यसलाई उहाँले केन्द्रीय कमिटीको विशेष बैठकको नाम दिएर अनि सब बाँकी सबै आफ्ना विरोधीहरूको आफ्नो पक्षमा नभएका मान्छेहरूको पत्ता पद पनि खोसिदिनु भयो, जिम्मेवारी पनि खोसिदिनु भयो, अनि मान्छे पनि थपिदिनु भयो, विधानमा पनि संशोधन गर्ने काम गर्नुभयो। विधानले अनुमति नदिएका विधान महाधिवेशन बाहेक विधानको कसैले पनि संशोधन गर्न पाउँदैन, बाधा अड्काउ हटाउने नाउँमा मन परी गर्न पाइँदैन। त्यो पहिले त बैठकै भएन, अवैधानिक केन्द्रीय कमिटीको बैठकै होइन त्यो फागुन 28 गते भएको। हामीले त्यो फागुन 28 गतेको बैठकलाई चाहिँ त्यो निर्णय वैधानिक छ भनेर हामीले निर्वाचन आयोगमा हामी उजुरी पनि गऱ्यौँ। निर्वाचन आयोगले अहिलेसम्म त्यसको कोही फैसला गर्दैन। अब निर्वाचन आयोग जस्तो संवैधानिक अङ्गले फैसला गर्दैन, योभन्दा ठुलो विडम्बना के हुन्छ? योभन्दा ठुलो विडम्बना के होला? अनि हामीले चाहिँ यो बेठिक भयो है भनेर भन्ने कहाँ त? पार्टी पनि काम गरिरहेको छैन, मनपरी भइरहेको छ, जानुपर्ने निर्वाचन आयोगमा हो, चिठी हामीले दर्ता गरिसकेका छौँ। फेरि बसेर त्यसपछि केपी ओलीजीले कुराकानी गर्नलाई उहाँले पहल गर्नुभयो, हामी सबै बस्यौँ, म पनि थिएँ, उहाँ पनि हुनुहुन्थ्यो, हामी अरू सबै थियौँ। त्यहाँ हामीले भन्यौँ कि ठिक छ, अब नयाँ स्टार्ट गरौँ, फ्रेस स्टार्ट गरौँ, पुराना कुरा सबै गिला सिकवा सबै बिर्सौँ भनौँ, पुराना सबै गुनासाहरू सबै हाम्रो आरोप प्रत्यारोप आलोचना आदि इत्यादि सबैलाई बिर्सौँ, एकछिन असन्तुष्टि आदिलाई बिर्सौँ, अब फ्रेस स्टार्ट गरौँ। के को लागि? जनभावनालाई कदर गर्न, के का लागि? कार्यकर्ताको भावनाको कदर गर्न, के का लागि? मूल मिसनमा अगाडि बढ्नका लागि, पार्टीलाई बलियो बनाउनका लागि, आन्दोलनलाई सशक्त बनाउनका लागि, सरकारलाई राम्ररी चलाउनका लागि, जनताको चाहना बमोजिम सुशासनको प्रत्याभूति गर्दै जनतालाई हामीले समृद्धि र न्याय प्रदान गर्ने कामका लागि हामी एकताबद्ध भएर जाउँ भनेर हामीले प्रधानमन्त्री पनि तपाईँ नै रहनुहोस्, अध्यक्ष नै तपाईँ ठिकै छ भनेर भन्यो। त्यो कुनै खोज्ने हुन् कि भन्ने उहाँको मनमा थियो होला, त्यो पनि छैन। तर उहाँ तयार हुनु भएन। म एक कदम पनि पछि हट्दिनँ। अब एउटा उखान छ नेपालीमा, खाए खा नखाए घिच, आए आ नभए जा भनिसकेपछि हामी केपी ओलीजीको टाङमुनि छिर्न तयार भएन। केपी ओलीको सामुमा समर्पण गर्न हाम्रो स्वाभिमानले, हाम्रो सिद्धान्तले, हाम्रो मान्यताले दिएन। हामी स्वाभिमानताका साथ बाँच्न चाहन्छौँ। नेपाल राष्ट्र पनि स्वाभिमानी राष्ट्र हो। यो राष्ट्रको धरतीमा जन्मेका सन्तानहरू पनि स्वाभिमानी सन्तानहरू हुन्। त्यसमा पनि कम्युनिस्ट पार्टी र आन्दोलनमा लागेका मान्छेहरू झन् ज्यादा स्वाभिमानी हुन्छन्। तर हामी स्वाभिमानको मतलब कुसंस्कारी होइनौँ, अरूको मानमर्दन गर्दैनौँ। केपी ओलीजीको पनि मानमर्दन गर्नुपर्ने केही पनि छैन।
उहाँको मूल्याङ्कन जनताले गर्नेछ, इतिहासले गर्नेछ, समयले गर्नेछ, हामी गर्ने, हामी त आफ्नो ठाउँमा आफ्नो ढङ्गले सोचौँला। त्यस हुनाले हामीले उहाँलाई भन्यौँ कि त्यो बिन्दुमा जाउँ, गलत कुरा सच्याउँ, फ्रेस स्टार्ट गरौँ भन्दाखेरि उहाँले मान्नु भएन। त्यसपछि उहाँले एकलौटी रूपमा उहाँका अभिव्यक्ति तपाईँले सुनिसक्नु भएको छ कि तपाईँहरूले सूचना पाउनु भएको छैन भने मैले टेलिभिजनमा पनि भनिसकेको छु, चैत 7 गते अर्को 12औं बैठक बस्नेछ। किनभने 9 बैठकसम्म नेकपा एमालेको बैठक भएको थियो, 9 पछि हुनुपर्ने थियो 10औं बैठक, 10औं बैठकमा बोलाउनु भएन, 11औं बैठकमा बोलाउनु भएन, 12औं बैठकमा मान्छे थपेर 23 जना थपेर उहाँले एकलौटी रूपमा थपेर किन थप्नुभयो थाहा छ? किनभने उहाँको केन्द्रीय कमिटीमा बहुमत हुने स्थिति छैन भन्ने उहाँलाई लाग्यो। अनि कुनै पनि तहमा उहाँको बहुमत छैन भन्ने उहाँलाई लागेन। जस्तो पोलिट ब्युरोमा बहुमत छैन, स्थायी कमिटीमा बहुमत छैन, पदाधिकारीमा बहुमत छैन, सचिवालयमा पनि ढुक्काउने स्थिति छैन। यो सबै कुरा देखिसकेपछि उहाँले एकलौटी रूपमा गर्नु पहिले उहाँको बानी नै रहेछ। नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि पनि यो 441 जनाको कमिटीलाई रातारात 556 बनाइदिनु एक्लै। आजसम्म कम्युनिस्ट पार्टीमा यस्तो भएकै छैन। अनि 556लाई एकैचोटि अर्को दिन बिहान हुन पाएको छैन, 1199 बनाइदिनु। अनि 1199 भन्ने खबर पुग्न पाएको छैन, 1501 भनिदिनु। अब यो ढङ्गको कुरालाई हामी त यस्तो पारालाई स्वीकार गर्ने पक्षमा छैनौँ। अझै पनि उहाँले सुध्रिनुहुन्छ भने ठिकै छ, हाम्रो चाहिँ त्यसपछि गिला सिकुवा रहँदैन, राम्रो ढङ्गले छ।
नयाँ सरकारको कहिलेसम्म हामी कल्पना गर्न सक्छौँ?
त्यस्तो अब तपाईँ अहिले
हजुर,
नयाँ सरकारको लागि कहिलेसम्म कल्पना गर्छौँ?
अब नयाँ सरकार त हामीले बनाउन सक्ने स्थिति छैन। हामी त दलको विधानले बाँधिएका छौँ। दलको विधानले बाँधिने भएको हुनाले हाम्रो त बहुमत छैन, अहिले बहुमत छैन। अब बहुमत नभएपछि अरू सबै प्रतिपक्षीहरूले मिलेर नयाँ सरकार बनाउँछन् भने हामीले त्यसपछि के गर्ने? नबनाऊ भन्ने, उसको अधिकारको खुसी दिने हामीले। म शेरबहादुरलाई भन्न जाउँ तपाईँले बनाउन पाउनुहुन्न भन्ने मैले। त्यसो हुनाले के गर्नुहुन्छ उहाँले गर्ने हो। हामीले केपी ओलीजीलाई के भन्ने हो भने त्यसको निम्ति पार्टीलाई एकताबद्ध गराउनुहोस्, अरू त्यसपछि वामपन्थी शक्तिहरूलाई एकताबद्ध बनाउनुहोस्, लोकतान्त्रिक शक्तिहरूलाई पनि साथमा लिएर जानुहोस्। हामीले भन्ने यही नै, हामीले चाहिँ भन्ने त्यही हो। अब त्यो चाहिँ हामीले भन्ने कुरालाई अब सुन्नेले सुन्छन्, नसुन्नेले अब सुन्दैनन्, गर्दैन।
त्यस्तो अब यो तपाईँहरूले जिल्लामा समानान्तर कमिटीहरू पनि गठन गर्दै गइरहनु भएको छ, पछि यसलाई अर्को पार्टीको रूप दिने हो कि के हो?
अब यो पार्टीको हाम्रो सङ्गठनको सुदृढीकरण अभियान, किनभने जो पार्टीका जहाँ अध्यक्ष छन् ती अध्यक्षलाई उहाँले धमाधम निकाल्नु भएको छ, जहाँ अध्यक्ष छैनन् अरू पदाधिकारीलाई पनि निकाल्दै जानुभएको छ। त त्यो कुरालाई त अन्यायलाई त हामी सहँदैनौँ। त्यस हुनाले सङ्गठन सबै जिल्ला जिल्लामा हामी अनि प्रत्येक नगरपालिका गाउँपालिकामा हामी वडा वडामा हामी टोल टोलमा हामी सङ्गठन बनाउँछौँ। किन सङ्गठन नै शक्ति हो। विचार आफैले केही गर्दैन, विचारलाई लागू गर्न सङ्गठन चाहिन्छ। सङ्गठन सशक्त र प्रभावकारी भयो भने बल्ल त्यसले परिणाम दिन सक्दछ।
पार्टीको कल्पना चाहिँ अहिले छैन।
पार्टी नै निर्माण गरिरहेका छन्, पार्टी होइन यो,
होइन, त्यसमा झगडा भइरहेछ नि त, अब कहिलेसम्म यसरी बस्ने भन्ने हुन्छ नि।
होइन हामी त सङ्गठनमै छौँ नि, हामीलाई कसरी निकालेर हामी निक्लिन्छौँ। उहाँ उपमहासचिव नै हुनुहुन्छ, म वरिष्ठ नेतै छु।
कारबाही भइसकेको छ।
अब त्यो त केपी ओलीको कागजमा डायरी।
अब यस्तै अवस्था रह्यो भने आगामी चुनावमा तपाईँहरूले स्पेस पाइएन, टिकट पाइएन भने के गर्नुहुन्छ?
तपाईँहरूले त बडो हाम्रो मनभित्रका धेरै कार्यकर्ताको मनभित्रको कुरा, चिन्ता के गर्नु परेन, हामी छौँ। कसलाई कसलाई के के टिकट दिनुपर्छ सबै दिनेवाला हामी छँदैछौँ, चिन्ता नगरे हुन्छ। केपी ओलीजीले दिनु भएन भने हामी दिन्छौँ। वाह,
भन्नुको मतलब यसलाई अर्को अर्थमा बुझ्न सकिन्छ, अब नयाँ पार्टीको तयारी हो।
अब बुझ्नेले के के बुझ्नुहुन्छ यो तपाईँहरूको
अब पार्टी अध्यक्षले न टिकट दिए तपाईँ दिनुहुन्छ भन्नुको अर्थ के त?
होइन। टिकट त दिनै पर्यो नि, अन्याय भएकालाई न्याय त हामी दिन्छौँ।
ओके, धेरै कुराहरू आइसकेको छ।